डर लाग्छ र? फिल्मी आयो भनेर डर लाग्छ र? डराउनु पर्दैन।
आज लगभग 33 दिन पछाडि अनि म टिकटकमा आइरहेको छु है।
भिडियो प्राइभेट नगर ल, भिडियो प्राइभेट गरेर सुख पाउनेवाला छैन। सबैको हिसाब किताब मजाले हुन्छ कि, नडराउ केटा हो, कोही पनि नडराउ कसै। गोर्खाली हो नि, गोर्खालीको छोरा, गोर्खाको छोरा फर्केर आइसक्यो। कति भिडियो बनाए, के गर्यो, मेरो बारेमा कस्तो कस्तो बोल्यो होइन, that's okay.
नमस्ते सबैलाई, म फिटमिन है। अनि आज लगभग 33 दिन पछाडि अनि म टिकटकमा आइरहेको छु है। अनि सबैजनालाई म पहिलो चाहिँ के भन्छु भन्दा thank you so much है। जतिजनाले मेरो लागि प्रे गर्नुभयो अनि जतिजनाले मेरो लागि राम्रो सोचेर चाहिँ होइन फिटमिन आओस् अनि सबैसँग फेरि यसरी नै रमाइलो गरोस्, फेरि यही कुरा गरोस् भनेर जति तपाईँहरूले मेरो लागि सोच्नुभयो, प्रार्थना गरिदिनु भयो, त्यसको लागि मनदेखि नै एकदम धेरै धन्यवाद छ। अनि बाँकी कुरा भनेको म भर्खरै अहिले फर्किरहेको छु घरमा, जुन डिटेन्सन सेन्टरबाट चाहिँ म अहिले आइरहेको छु। त्यही भएर म किन गयो, के को लागि चाहिँ म त्यसरी चाहिँ डिटेन भएँ होइन, अनि कति समय म बस्यो, के भयो, सबै कुरा भन्नको लागि म तपाईँहरूसँग चाहिँ यो सबै मेरो सम्पूर्ण दुःख सुखको कुराहरू, मेरो यो जुन यो बितेको यो 33 दिनको चाहिँ यो बसाइको सबै कुराहरू म सबै कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नुको लागि चाहिँ मैले यहाँ जुन एउटा इभेन्ट मैले क्रिएट गरेको छु भोलि जुन 27, 26, भोलि चाहिँ न्युयोर्क टाइम, अमेरिकाको न्युयोर्क टाइम बिहानको 10 बजे अनि नेपालको टाइम चाहिँ बेलुकाको लगभग 8 9:30 बजे या समथिङ कति छ त्यो तपाईँहरूले हेर्नुहोला। अनि रजिस्टर गर्नु अनि मजाले मनको कुराहरू दिल खोलेर तपाईँहरूसँग गरौँला होइन, अनि सबै कुरा साटौँला। किनकि कतिजना दाजुभाइहरू अनि कतिजना मेरो आसमा बस्नुभएको जसलाई चाहिँ मेरो सहारा चाहिएको छु, दाजुभाइ दिदीबहिनीहरू होइन, आमाहरू, कसैलाई मैले कसैसँग मैले बाचा गरेको थियो होला, म तपाईँलाई सहयोग गर्छु के गर्छु भनेर त्यो गर्न नसकेको सबैसँग चाहिँ अधुरो काम फेरि पुरा गर्नको लागि तपाईँहरूको मायाले गर्दा म फेरि ब्याक भएको छु। त्यही भएर भोलिको लागि कुर्नुहोस् अनि सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you so much सबैलाई। अनि भोलि बिहान भेटौँला ठिक 10 बजे ल।
किन हो र डर लाग्छ र? फिल्मी आयो भनेर डर लाग्छ र? डराउनु पर्दैन। सबैको हिसाब किताब मजाले हुन्छ कि, नडराउ केटा हो, कोही पनि नडराउ कसै पनि है। मैले यो, तैँले यो, यसले यो, मैले गरेँ, उसले गर्यो, यसले गर्यो, तैँले गर्यो कि मैले गरेँ कि उसले गर्यो कि कसले गर्यो के थाहा, कसलाई के थाहा छ? थाहा छ तिमीलाई? थाहा छ? गोर्खाली हो नि, गोर्खालीको छोरा, गोर्खाको छोरा फर्केर आइसक्यो है। को कोले के के बोलेछ, के गरेको छ होइन, कति भिडियो बनाए, के गर्यो, मेरो बारेमा कस्तो कस्तो बोल्यो होइन, that's okay. Video private नगर ल, भिडियो प्राइभेट गरेर सुख पाउनेवाला छैन। मलाई कसै न कसैले त पठाइहाल्छ, ब्याजको स्याजसहित फिर्ता गर्छु तिमीहरूलाई ल, टेन्सन नगर है। समय आउँछ नि होइन, घरमा ब्याग भन्दै भन्नेहरूले होइन, खुचिङ मान्नेहरूले, तिमीहरूले यति छिटो यस्तरी मेरो चाहिँ यो के भन्छ नि, यो खुसियाली मनाउनु बहुत गलत भयो क्या। यो ह्याप्पी इन्डिङ भएन नि यस्तो कुराहरू। यति छिटो फुर्किनु हुन्न कि मान्छे क्या, सक्सेस कम साइलेन्ट भन्छ नि, हो त्यस्तो है। त्यही भएर सबैलाई समय आउँदैछ, जवाब सबैको आउँछ है, भालो सबैको आउँछ। त्यही भएर ढुक्क भएर बस, एक एकको जवाब, एक एकको जवाब, face to face baby, just wait.
Fitmin is finally back है। Thank you so much for loving me है। अनि कतिजनाले कहाँ गयो के भयो सबैले सुन्नुभयो है, के होला, कता गयो, किन गयो, कसरी गयो, हरेक कुरा हो त्यो कुरा सबैको मनमा छ, मेरो मनमा पनि छ। मैले पनि हेर्न पाएको छैन, म भर्खर निस्किरहेको छु होइन। त्यही भएर सबैले कुर्नुहोस्, समय आउँछ, जवाफ आउँछ होइन। अनि साँचो के हो, सत्य तथ्य के हो, सबै कुरा मजाले छर्लङ्ग पार्छु म होइन। त्यसले गर्दा सबैले यो भिडियो मजाले सेयर गर्नु। अनि भोलि बिहान ठिक 10 बजे अमेरिकाको न्युयोर्क टाइम है, 10 बजे म बिहान लाइभ आउँदैछु। अनि सबैजना चाहिँ त्यति बेला लाइभमा जोडिने होला। हामी सबैजना मजाले दुःख सुखको कुरा गरौँ होइन, जिन्दगी के हो, कस्तो हो, कसरी के भयो होइन, हरेक कुरा छ नि त होइन। त्यसले गर्दा स्टे ट्युन सबैजना। अनि फेरि भेटौँला बिहान होइन। अब हाम्रो रेगुलर लाइफ, सबै कुराहरू, दुःख सुखको कुराहरू हरेक कुरा मजाले गर्नेछौँ। त्यसले गर्दा म भर्खर अहिले फर्किरहेको छु। त्यसले गर्दा सबैजना स्टे ट्युन, मजाले लाइभ सेयर गर्नु होला। Thank you so much for loving me. अनि गोर्खे is back bro, दुश्मन हेरेको हेरे।
बाबु
कारण पनि थिएन नि, थिएन। त्यसपछि मलाई लास्ट चित्त दुखेर म फेरि टिकटकमा कम ब्याक भएको त हो।
हो, यति हो कि फिटमेनलाई त्यस्तो गर्दा सपोर्ट गर्ने मान्छे तपाईँ देखेँ मैले बाबु, एकदम खुसी लाग्यो।
हेलो हेलो, हजुर
म पनि गुरुङै हो होइन।
हजुर हजुर।
फिटमेन पनि फेरि यस्तो हो, अरूले नचलाइकन उसले उयो गर्ने होइन क्या, त्यो मान्छेले बुझ्नुपर्छ क्या त्यो कुरा चाहिँ।
फिटमेनको होइन, उसले सेयर गर्छ क्या म्यासेजमा पनि। कति त्यो एउटा केटीले त कमेन्ट मात्रै होइन कि म्यासेजमा पनि थर्का गिरे क्या उसलाई, म्यासेजमा पनि थर्का कि।
उम्,
अनि उसले मैले भनिदिएँ, मैले सिधै भनिदिएको हो, फिटमेन बदल भिडियो उठाऊ, यस्तोलाई उठाउनु पर्छ होइन।
अँ,
अहिलेको समयमा ठिकै छ, ऊ अहिले गए पनि नाम त रमाएको छ नि फिटमेन भनेपछि।
उम्,
अब फिटमेन र फिटमेन भनेपछि अहिले सबैले माया गर्छ, नेपालको राम्रो मान्छेले सबैले माया गर्छ, चिनेको मान्छेले सबैले माया गर्छ।
अँ, हो नि, हो नि,
अब यो अरू गिफ्टमा बिक्ने ल हेर्नु है, अब फिटमेनले कसलाई चाहिँ गरेको छैन ल भन्नु त अब होइन।
हो,
ल हेर्नु, म पो गेम खेल्दिनँ, मलाई कसै मलाई फिटमेनले एक रुपियाँ दिनु पर्दैन, मलाई आवश्यकता पनि छैन, मलाई पुगिसकेको छ। तर पनि चक्रेलाई पनि फिटमेनले दिएकै हो पहिला, ब्रान्डेड बजारलाई पनि दियो, सबैले दिएकै फिटमेनले, नदिएको मान्छे छैन फिटमेनको।
हो, उम्, उम्,
न टिकटक इन्डस्ट्रीमा फिटमेनको नखाने मान्छे छैन क्या, नखाने।
उम्,
इभन पहिला राजगुरुङले पनि खाएको छ। किन खाएको छ भने पहिला पहिला राजगुरुङ र फिटमेनको राम्रो थियो, कति सोल्टी भनेर कति गिफ्ट हानेको छ फिटमेनले, मलाई थाहा छ त,
उम्,
हामीलाई थाहा छ नि कति गिफ्ट हानेको छ, कति उस गरेको छ, हामीलाई थाहा छ नि। अहिले ए ल्याङ ल्याङ गरेर हुन्छ अहिले यिनीहरूले। पहिला चाहिँ उस गर्ने, अनि अहिले चाहिँ ल्याङ ल्याङ गरेर हुँदैन नि। त्यही भएर हिरो जहाँ चाहिँ हिरो नै हुन्छ क्या, कहिले हिरो कहिले पनि गुन्डा भएर हुँदैन क्या। त्यही भएर
अहिले त फिटमेन निस्किसक्यो होइन बाबु?
हजुर, मन्डे लास्ट मन्डेमा
ए, राम्रो भयो जे होस्।
हजुर। उसको किनकि उसलाई त कुनै केसै लाग्दैन नि, किनकि हजुर।
होइन यस्तो कि बाजे पनि मलाई चाहिँ के लाग्छ भने नि, बाजे पनि जुजे पनि हामी सबै नेपाली हो होइन, नेपाली हो, तर पढ्दाखेरि मानवता चाहिँ हुनुपर्छ क्या मान्छेमा।
तर फिटमेन्ट बदर त जेलमा गए पनि रमायो क्या यहाँ त। जेलमा गर्दाखेरि बियर किनेर खाने, अनि अब अर्पणको पालो भन्ने, बियर किन्ने, टिकटकमा रमाउने, कोही ल्याएर पार्टी गर्ने, बेलुन उता बेलुन
अँ,
मैले रिपोर्ट गरेर गएको भनेर उफ्रेको।
उफ्रिने होइन, अब बेलुन डान्स गर्ने।
अन्त अब होइन उसको के केसले गएको, उसको के थियो होइन, मैले रिपोर्ट गरेर गएको भनेर आम्मामामामा।
भाइरलै भयो हौ त्यो त।
यहाँ कब्जा गर्यो त
त्यही भएर त भाइरल भएको नि बाबु।
न त हिजो 10,000 पनि त्यो बेलुनकोमा हिजो 10,000 पनि थिएन वास्तविक भन्दाखेरि होइन है।
नाम चाहिँ कहाँबाट सोचेर राखिदिनु भएको हौ?
अब बेलाम फुटे भन्छु म त होइन, बेलुन भन्दा नि बेलुनकोमा 10जना मान्छे हुँदैन थियो क्या।
नामै बेलुन छ
मेरो त अब तपाईँलाई मैले ढाँटेको होइन कि मेरो त आइडी पनि 8-9वटा, एउटा 3.88 मिलियनको आइडी पनि उडेको हो होइन।
हुँदैन थियो, हो, सही हो।
हजुर
अनि अर्को मेरो कुनै पनि जिमेलबाट मेरो सबै प्याक भइसक्यो, अब केहीबाट पनि खोल्न मिल्दैन मेरो। अनि फिटमेन्ट बजारले मलाई खोलेर दिएको क्या आइडी हो।
हजुर।
तर जसले जे भने पनि जस्तो भने पनि होइन, मान्छेलाई मान्छे भनेपछि मान्छेको ठाउँमा बस्नुपर्छ क्या, फुच्चिङ बजाउने होइन क्या।
अँ, हो।
गइसक मान्छे ए उसलाई उसको दुःखमा कहिले पनि हाँस हुँदैन, सबैलाई एक दिन पर्छ क्या। अनि त्यसपछि ए
अन्त होइन यस्तो के पढ्दाखेरि शत्रुलाई त उयो गर्नुपर्छ भनेर भन्छ होइन उहिलेको बुढापाकाले।
अब यस्तो यहाँ सुन्नु, एउटा कहानी भन्छु म। यो केटी, म सबै केटीलाई म चाहन्न, 100मा 10% केटीहरूको कहानी भनिदिन्छु।
अँ
नेपालमा हुँदा चाहिँ आफ्नो बुढा मन पर्दैन, राक्षस जस्तो लाग्छ, पैसा नभएर, अनि बुढालाई कुट्ने, बुढालाई खाना पनि नदिने, नुनमा नुन नहालेको भात दिने।
अँ
अनि जब बुढाले युएसमा अब राम्रो ठाउँमा दुःख सुख गरेर अब त्यसको आड मार्नको लागि राम्रो ठाउँमा पुगेर अब अलिकति डलर कमाउन थाल्छ, अनि मेरो बुढा भनेर कब्जा गर्न आउने क्या।
अँ अँ, के पानीको बिल आएको?
यो त लास्टै नराम्रो बानी। केटी सबै केटीहरूलाई म भन्दिनँ कि 10% केटीहरूको बानी चाहिँ नराम्रो क्या। पहिला नेपालमा हुँदा चाहिँ बुढा मन पर्दैन, किनकि त्यसले बुढासँग पैसा नभएर मनै परेन, ए अब बुढा गरिब भयो, बुढालाई हेला गर्ने होइन।
बिस्तारै बिस्तारै दाइको आफ्नै कुरा निस्किँदैछ है।
मेरो होइन। अनि फिटमेनको पनि त्यही भएको त। अनि के को मेरो आफ्नो कुरा। रश्मि कसरी, रश्मिले पहिला खोज्ने भए त पहिला युएसमा जाँदा भन्दा पहिला नै फिटमेनसँगै गएर बस्थ्यो नि त, नेपालमा हुँदाखेरि बस्नु पर्थ्यो नि।
त्यो त हो।
तर जब युएसमा गएर अब पसल ससल खोलेर अलिकति डलर कमाउन थालिसकेपछि अनि ज्यान पनि राम्रो, अलिकति च्याट्टा परेको हाई अनि अब ह्यान्डसम भइसकेपछि जिम गरेको मान्छे देखेपछि जो पनि केटी फिदा हो त फिदै हुन्छ। अनि अब फिटमेनलाई अलिकति अलिकति राम्रो देखिसकिसकेपछि अब लेभलमा लेभल पनि भएको, अनि च्याट्टा ज्यानस्यान परेको देखेपछि उसको पहिलाको त बुढी र बुढी पनि होइन केही पनि त थोक्ची आयो सोसियल मिडियामा मेरो बुढा भनेर कब्जा गर्नलाई। किन कब्जा गरेको भने, किन कब्जा गर्यो? पैसा, मनी लन्ड्री।
म भर्खरै अहिले फर्किरहेको छु घरमा।
जुन डिटेन्सन सेन्टरबाट चाहिँ म अहिले आइरहेको छु। त्यही भएर म किन गयो, के को लागि चाहिँ म त्यसरी चाहिँ डिटेन भएँ होइन, अनि कति समय म बस्यो, के भयो, सबै कुरा भन्नको लागि म भोलि जुन 27, 26 भोलि चाहिँ।
अब उहाँ छुट्नुभयो भन्ने कुरा चाहिँ उहाँकै पोस्टबाट थाहा भएको छ। फिटमेन जो चाहिँ आइसको नियन्त्रणमा 33 दिन अगाडि पर्नुभएको थियो र एक ठाउँको लोकेसन चाहिँ त्यहाँ चाहिँ डिटेक्ट गरेको आइसले नै हालेको हामीले हेरेका थियौँ, त्यहाँ डिटेक्ट गरिएको थियो। त्यस पछाडि अब त्यस्तो सिस्टम केही पनि हुँदैन, गएर भेटेर बोलेर कुराकानी गर्ने लिमिटेड पारिवारिक सदस्य बाहेक। त्यसले गर्दाखेरि प्राय कसैले पनि उहाँलाई भेटघाट गर्न सकेका थिएनन् र कतिपयले चाहिँ होइन अब आइसले डिपोर्ट गर्छ के गर्छ भन्ने कुराहरू पनि आइरहेको अवस्था थियो। तर यस बिचमा चाहिँ उहाँ चाहिँ बाहिर आउनुभएको छ र आफ्नै सञ्जालबाट चाहिँ उहाँले भन्नुभएको छ अब भोलि जुन 26 तारिकको चाहिँ बिहान 10 बजे लाइभमा आएर सबै कुराहरू बताउँछु, मलाई के भएको थियो, कसो थियो र कोसँग के भन्नु छ मैले ती कुराहरू चाहिँ म सबै चाहिँ बताउने छु भनेर भन्नुभएको छ। अब प्रतीक्षा गरौँ, भोलि 10 बजे बिहान जुन 26 तारिक बिहिबारको दिनमा फिटम्यानले के बताउनुहुन्छ, कस्तो के भएको थियो आइसभित्र होइन। अब आइस भन्ने बित्तिकै पनि तपाईँको आइसमा पुग्दैमा सबै कुराहरू सिद्धिने, डिपोर्टै भइहाल्ने भन्ने कुराहरू पनि हुँदैन। आइसमा पनि प्रोसेस प्रक्रियाहरू छ, त्यहाँ चाहिँ कतिपय लयर लगाउन पाइन्छ, इमिग्रेसन जजहरू हुन्छ, हरेक कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि अब जे जस्तो विषय भए पनि उहाँले आफ्नो प्रक्रिया गर्नुभयो होला होइन, आफ्नो रिमेडीको उपायहरू गर्नुभएको छ र अहिले आउनुभएको छ। अब उहाँलाई सुनौँ र मेरो पनि उहाँसँग भोलि या पर्सि कुनै दिनमा सम्पर्क हुनेछ। पहिला त म फिटम्यानलाई भन्न चाहन्छु, तपाईँ आराम गर्नुहोला, रेस्ट गर्नुहोस्, अलिकति परिवारहरूसँग पनि आफ्नो समय दिनुहोस्। त्यस पछाडि सबै पब्लिकमा कुराकानीहरू अथवा दिन मिल्ने जति, नभए आफ्नो प्राइभेसी प्राइभेट कुरालाई दिनैपर्छ भन्ने पनि छैन। र तपाईँ बाहिर आउनुभएको छ, welcome to the land होइन। र आइसमा जे भयो जे भएन त्यो सबै कुराहरूबाट चाहिँ तपाईँको अनुभवले अरू सबैलाई पनि शिक्षा मिलोस् होइन, लेसन होस्, के कारण के गर्दाखेरि के हुँदो रहेछ भन्ने कुराको तपाईँले बताइदिनु, त्यसरी एउटा समाजलाई सूचना दिनुभयो भने त्यो पनि चाहिँ धेरै अर्थपूर्ण हुनेछ। अब व्यक्तिगत रूपले तपाईँले भन्नुपर्ने कुराहरू त सञ्जालमा पहिला पनि बोलिरहेको मान्छे पक्कै पनि भनिहाल्नुहुन्छ होइन। तर पनि त्यही किसिमको कोही मान्छेहरू हुनसक्छ जसलाई चाहिँ यो आइसले गिरफ्तार गर्ने अथवा दुःख दिने अथवा डिपोर्ट गर्ने सम्बन्धबाट उनीहरू बच्न सक्छन् अथवा सुधारिन सक्छन्, सुध्रिन सक्छन् भन्ने त्यो कुराहरू तपाईँले राखिदिनु भयो भने अझ राम्रो होला भन्ने लाग्दछ। त्यो मेरो व्यक्तिगत सुझाव फिटमेन्टप्रति। र welcome to TikTok fitment भाइ, अब एकदम राम्ररी अगाडि बढ्नुहोला। Best of luck.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई।